जीबी राईको हकमा चाहिँ ऊ सुप्रिम सहकारीको त अध्यक्ष हो, उसले हिनामिना उसले गरेको हो, रविलाई हिनामिना गरेको भन्ने मिलेन, किनभने रवि लामिछानेलाई दिनुपर्ने ऋणमा सञ्चालक समितिमा रवि लामिछाने बसेर निर्णय गरेको थिएन होला। हिनामिना गर्यो भन्ने आरोप रविलाई लाग्दैन, जब जीबी राईलाई चाहिँ हिनामिनाको आरोप लाग्छ, चाहे त्यो रविलाई दिएको चाहे हरिलाई दिएको होस्। Every person is innocent until proven guilty. अर्को अर्थमा कुनै पनि अभियुक्तलाई दोषी करार नहुँदासम्म उसलाई निर्दोष मानिन्छ भन्ने हुनाले आज रवि लामिछानेको सन्दर्भमा हो सहकारी एउटा विकराल रूपबाट नेपालको कन्टेक्स्टमा आएको छ र यति भन्दै गर्दा त्यो सहकारीको कुरामा रवि लामिछाने पनि तानिनु या मुछिनु भयो, तर त्यतिले मात्रै रियल रूपबाट जुन सहकारीको विकराल समस्या छ समाधान हुने छैनन्। दिल्ली पनि गरेँ, पछि Columbia Law School in the city of न्युयोर्कमा पनि एलएलएम गरेको अमेरिकाबाट।
त्यहीँबाट। हजुर।
गान्धी पण्डित भन्दाखेरि तपाईँ इन्डियाको हो भनेर पनि सोध्छन्। मेरो नाम सम्झिन भन्दा पनि बिर्सिन चाहिँ गाह्रो हुँदो रहेछ कि। आजको दिनमा रवि लामिछानेजीको जब कुरा आउँछ र उहाँ सहकारीको ठगीमा संलग्न भएको छ भन्ने कुरामा एक पक्षले भन्ने एक पक्षले होइन भन्दाखेरि मैले आज कुनै पनि व्यक्तिलाई अभियोग लाग्दैमा ऊ दोषी हुँदैन।
वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते हरिजी,
आराम हुनुहुन्छ डाक्टर साहब?
ठिकै छ।
यहाँसँगको यो पहिलो अन्तर्वार्ता एउटा विषय चाहिँ मलाई मनमा लागेको, दर्शकहरूलाई पनि जिज्ञासा रहन सक्छ, व्यक्तिगत विषय सोध्छु। हजुरको थर पण्डित स्वाभाविकै हो, यतापट्टि नाम पनि गान्धी।
गान्धी
हुन त यहाँले दिल्ली विश्वविद्यालयबाटै उच्च शिक्षा हासिल गर्नुभयो त्यहीँबाट।
दिल्ली पनि गरेँ, पछि Columbia Law School in the city of न्युयोर्कमा पनि एलएलएम गरेको अमेरिकाबाट।
हजुर, त्यो गान्धी नामसँग चाहिँ कसरी जोडियो त्यो?
एकदम राम्रो प्रश्न सोध्नुभयो। मेरो बुवा कवि वामदेव पण्डित जो नेपालको राजनीतिमा 2007 सालदेखि नै संलग्न हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसमा लागेर, र उहाँ कानुन मन्त्री पनि हुनुभयो।
हजुर।
2007 सालको जनसरकार जुन दमौली तनुमा गठन भएको थियो र उहाँ राजनीतिबाट प्रभाव भएको हुनाले मेरो जेठो दाजुलाई गौतम बुद्धबाट प्रभावित भएर बुद्ध पण्डित, म चाहिँ उहाँ महात्मा गान्धीसित प्रभावित भएर गान्धी पण्डित, अनि मेरो साइलो भाइ थियो बाको नाम बालमूर्ति पण्डित, उहाँ बाल गङ्गाधर तिलक भन्ने ठुलो विद्वान दार्शनिकको प्रभावित भएर राख्नुभयो।
ए हजुर।
मेरो कान्छो भाइ सुवर्ण पण्डित चाहिँ सुवर्ण शमशेरबाट राखेको भन्नाले, र तपाईँले जब मेरो नामै भन्नुभयो, एउटा अलिकता मेरो नाम अलिक युनिक छ।
हजुर।
कतिपय ठाउँमा इन्डियामा जाँदाखेरि गान्धी पण्डित भन्दाखेरि तपाईँ इन्डियाको हो भनेर पनि सोध्छन्, तर नाम चाहिँ कस्तो हुँदो रहेछ भने मेरो नाम सम्झिन भन्दा पनि बिर्सिन चाहिँ गाह्रो हुँदो रहेछ कि यो नाम भनेको त्यति अर्थ मेरो बुवाले त्यही अर्थ राख्यो हुनाले मैले त्यो नाम त्यो पाएको।
हजुर। खैर यो एउटा व्यक्तिगत विषय थियो, राष्ट्रिय विषयमै प्रवेश गर्दाखेरि डाक्टर साहब, पछिल्लो समय यो सहकारी सम्बन्धी प्रकरण बडो सतहमा आइरहेको देखिन्छ। एउटा मिडियाले त गृहमन्त्री रवि लामिछानेसँग सम्बन्धित रहेर पटक पटक यिनै दोषी हुन् भन्ने कोणबाट समाचार पनि लेखिरहेको देखिन्छ। रवि लामिछाने अथवा गृहमन्त्रीको आफ्नै तर्क छ, फेक लोन क्रिएट गरियो, म न ल्याप्चे छ, न हस्ताक्षर छ, न मेरो फोटो छ, न नागरिकता, न तीन पुस्ते, म त्यहाँ कहीँ कतै संलग्न छैन, न मेरो खातामा त्यो रकम नै ट्रान्सफर भएको छ, त्यो कुनै पनि प्रक्रियामा म संलग्न भएको छैन, अर्कै व्यक्तिले लोन लिएको छ, अर्कै व्यक्तिले किस्ता तिर्दिएको छ, मेरो कति पनि संलग्नता छैन भन्ने उहाँको तर्क छ। यता जुन मिडियाले उहाँसँग सम्बन्धित भएर समाचार लेखिरहेको छ, होइन ठगै यही हो भन्ने कोणबाट समाचार आइरहेको छ। यो प्रकरणलाई यो कानुनी विषय पनि जोडिएको भएर हजुर वरिष्ठ अधिवक्ता पनि ठ्याक्कै बताइदिनु त खास के हो यो?
हरिजी, एउटा चाहिँ म कानुनको एउटा चाहिँ विद्यार्थी र कानुनको पेसा गर्ने कानुन व्यवसायी भएको हुनाले मेरो जहिले पनि कुनै पनि विषयवस्तुमा कुनै तथ्यमा हो या होइन भन्ने कुराको निरीक्षण म सकेसम्म कागज र तथ्य प्रमाण हेरेर मात्रै गर्छु। र हामी जस्तो मान्छेले कागज तथ्य र प्रमाण नहेरिकन अरूले भनेको भरले राय बनाउँदा या दृष्टिकोण दिँदा त्यो गलत पनि हुनसक्छ।
हजुर।
त्यसैले आजको दिनमा रवि लामिछानेजीको जब कुरा आउँछ र उहाँ सहकारीको ठगीमा संलग्न भएको छ भन्ने कुरामा एक पक्षले भन्ने एक पक्षले होइन भन्दाखेरि मैले आज लयरको हिसाबले म के भन्छु भने उहाँको सबै कुरा नहेरिकन म उहाँलाई निर्दोष पनि भन्न सक्दिनँ, न त म उहाँलाई दोषी नै भन्न सक्छु। के हो त भन्दाखेरि तर हामी कानुनको विद्यार्थी, कानुनका विज्ञ चाहिँ के भन्छ भने फौजदारी न्यायको सिद्धान्तमा अनुसार कुनै पनि व्यक्तिलाई अभियोग लाग्दैमा ऊ दोषी हुँदैन। Every person is innocent until proven guilty. अर्को अर्थमा कुनै पनि अभियुक्तलाई दोषी करार नहुँदासम्म उसलाई निर्दोष मानिन्छ भन्ने हुनाले आज रवि लामिछानेको सन्दर्भमा हो सहकारी एउटा विकराल रूपबाट नेपालको कन्टेक्स्टमा आएको छ र यति भन्दै गर्दा त्यो सहकारीको कुरामा रवि लामिछाने पनि तानिनु या मुछिनु भयो, तर त्यतिले मात्रै रियल रूपबाट जुन सहकारीको विकराल समस्या छ समाधान हुने छैनन्। रवि लामिछाने अहिले मन्त्री भएर बस्दैमा एकदमै सहकारीको कुनै पनि समस्या सल्भ हुने होइन, अगाडि बढ्ने होइन भनेर हामीले तर्क पनि गर्न सक्दैनौँ। या उनी हट्यो राजीनामा दिएपछि जम्मै सहकारीको नेपाल अधिराज्यको समस्या तुरन्त सल्भ हुन्छ या समाधान हुन्छ भनेर हामी त्यस्तो विश्वासले पनि लिन सक्दैनौँ। त्यसै हुनाले आजको दिनमा केही मिडियाहरूले असाध्यै गहन रूपबाट या कुन रूपबाट म यो भन्न चाहने उठाएका छन्। मिडिया आफैले उठाउनु खराब होइन, किनभने राज्यको चौथो अङ्ग, सरकारको चौथो अङ्गहरू भएको हुनाले यही मिडियाले गर्दा कत्रा कत्रा काण्डहरू उजागर भएका छन्, कति मान्छेको मुद्दा चलेको छन्। तर त्यो उजागर गर्ने सन्दर्भमा कति हदसम्म ठुला मिडियाले कसको खेदो लिने, कतिसम्म नलिने, त्यसको आफ्नो सीमा होलान्।
वस्तुनिष्ठता पूर्ण तरिकाले गयो अथवा पक्षपोषण गर्ने भनेर
म त्यति अब यति ठुलो जुन मिडियाको कुरा तपाईँ गर्दै हुन्छ त्यो अलि रिपुटेड भएको हुनाले म त्यसले एकदमै गलत गर्यो त भन्न चाहन्न। तर उहाँहरूले त्यो ठुलो मिडियाले उठाएका सबै उहाँले भनेका कुराहरू पनि तथ्यगत प्रमाणित रूपबाट प्रमाणित हुने जस्तो चाहिँ देखिँदैन। त्यतिसम्म हो उहाँले उठाउनु भयो, तपाईँले पनि उठाउनु भयो। तर आजको दिनमा के देखियो त भन्दाखेरि रवि लामिछानेको सन्दर्भमा कुरै गर्दै जाँदा उहाँको यहाँ दुई किसिमको संलग्नता छ।
रवि लामिछानेको
जीबी राई र रवि लामिछाने संलग्न भएको एउटा पाटो छ, जुन गोर्खा मिडियामा रवि लामिछाने केही समयको लागि एक्जिक्युटिभ डाइरेक्टर प्रबन्ध निर्देशक भएर टिभीको सन्दर्भमा टिभीको कार्यक्रम ग्यालेक्सीलाई सञ्चालन गर्ने सन्दर्भमा बस्नुभयो। त्यो गोर्खा मिडियाको सञ्चालक समितिको अध्यक्ष र मेन व्यक्ति भएर जीबी राई बसेको छ, त्यो एउटा भयो। त्यही जीबी राई त्यो ग्यालेक्सी या गोर्खा मिडियाको सञ्चालक बाहेक पनि उनको आफ्नै भूमिका विभिन्न सहकारीमा अध्यक्ष पनि भएका रहेछन्। सूर्यदर्शन, बुटोलको या नारायणगढको यी जुन छन् यहाँ उनी सल्लाह अध्यक्ष पनि भएर त्यहाँ सञ्चालक समिति भएर सर्वसाधारणबाट पैसा सङ्कलन गरेर त्यो पैसा चाहिँ दुरुपयोग गरेको पनि देखिएको छ। र त्यो दुरुपयोग गर्ने सन्दर्भमा केही ठाउँमा रवि लामिछानेले पनि ती कम्पनीमा ऋण लिएको देखिएको भन्ने कुरा छ। र ऋण लिएको हो र तिरेको होइन भने रवि लामिछाने पनि यो सहकारीमा को पैसा हिनामिना गरेरमा ऋणीमा रवि लामिछाने भएको हुनाले उसको पनि संलग्नता छ र ऊ पनि दोषी हुन सक्ने सम्भावना भएकोले ऊ गृहमन्त्री भइन्जेल कारबाहीमा पर्न सक्दैन। त्यसैले उसले चाहिँ तुरुन्त राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने भनाइ आयो होइन।
एउटा आवाज तर्क त्यो छ।
तर्क के छ यही सन्दर्भमा रवि लामिछानेजीको भनाइ के छ भने कि मैले हो गोर्खा मिडियामा म एक्जिक्युटिभ डाइरेक्टर केही समय काम गरेका हुँ। मेरो कामको संलग्नता भनेको खालि टिभीको कारवाही गर्ने कार्यक्रम सञ्चालन, म त्यसै पनि पत्रकार भएर गरिरहेको थियो। मैले जुन चिज न्युज 24मा काम गरेको थिएँ त्यही कामलाई अझै आफू नै त्यसमा चाहिँ के अरे सेयर होल्डर भएर संलग्न भएर म गर्छु। मेरो छ, त्यो बाहेक मेरो गोर्खा मिडियामा अरू आर्थिक लेनदेनमा कारोबारमा मेरो हात पनि छैन। साथसाथै त्यही रूपमा लिएको ऊ चाहिँ छ नि गोर्खा जो चाहिँ यो अहिले चाहिँ बुटोलमा जुन आएको छ त्यसमा मैले ऋण लिएको पनि होइन, मैले चाहिँ एप्लिकेसन दिएको पनि होइन, कसैले मेरो नामबाट डिपोजिटसम्म गरेको देखेको हुनाले म त्यसमा कहाँ दोषी भएको हुन्छु भनेर भने। अब एज अ तपाईँले प्रश्न गर्दाखेरि रवि लामिछानेसित संलग्नता भएको अहिले सहकारीसित कुन रूपबाट हेर्नुहुन्छ, कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ भन्दाखेरि मैले यसलाई एउटा गिलास आधी पानी छ, आधी पानी छ, एउटाले चाहिँ आधी भरिएको भन्छ, एउटाले आधी खाली भन्छ, दुवै राइट हो।
यहाँ भरिएको भन्ने नै भएन, त्यहाँ त पुरै खाली छ, त्यो चाहिँ नि मलाई किन जबरजस्ती भराउन खोज्दै हुनुहुन्छ भन्ने जस्तो आयो।
त्यो पुरै खाली चाहिँ छैन। पुरै खाली भयो भने प्रमाणले पुष्टि हुनुपर्छ। पुरै खाली भएको प्रमाण चाहिँ मैले चाहिँ देख्न पाएको छैन। अब मिडियाको कुराले मात्रै भनेर मान्ने हो भने केहीले खाली भएको छ भन्छ, केहीले भरेको भन्छ भन्दा आधी त अब हामी बिचमा बस्ने मान्छेले धेरै पुरै खाली भएको पनि नमानौँ, पुरै भरिएको पनि नमानौँ, आधी त होला, आधी खाली र आधी भरेको।
एउटा यो विषयमा जस्तो जोडिँदाखेरि नि डाक्टर साहब कि ल मानौँ गोर्खा मिडिया नेटवर्क भन्ने कम्पनीले सहकारीबाट ऋण लियो, भलै त्यो त्यसरी ऋण लिन पाउँदैन अमुक कम्पनीलाई, व्यक्तिलाई लगानी गर्नुपर्छ, त्यो पनि बचतकर्ता सेयर सदस्य जो जो छ भन्ने सहकारीका ऐन नियमहरू छन्। त्यसमा रवि लामिछानेका आफ्नै तर्कहरूको विषयमा अघि यहाँले प्रश्न पारिहाल्नुभयो। ल रवि लामिछानेले ऋण लिएछ नै भने पनि कथम कदाचित उनले ऋण तिरेन भने ऋण तिर भन्ने ताकेताको कुराहरू होलान्, त्यो खै ऋण तैँले यति पैसा लिएको रहेछस्, तेरो चाहिँ यहाँ डकुमेन्ट छ, तैँले पैसा तिर भन्ने कुराहरू होलान्। तर प्रश्न यसरी आयो कि देशभरका सहकारी जजोमा अहिले चाहिँ समस्याहरू आए, त्यो रवि लामिछानेका कारणले त्यो चाहिँ बदमासी भयो, ऋण अपचलन भयो, त्यस कारणले डुबे भन्ने जुन हिसाबको यो भाष्य यो जबरजस्त निर्माण गर्न खोज्दैछ अथवा वास्तविकता यही हो?
तपाईँले भने हुन त मैले यो कुरा रवि लामिछानेकोजीको बारेमा म उहाँको लयर पनि होइन, मैले रवि लामिछानेजीलाई ठिक छ भनेर बोल्नु पनि जरुरी छैन, उहाँ गलत छ भनेर मैले चाहिँ प्रचार गरेर हिँड्नु पनि छैन।
हजुर।
म एउटा कानुनको विज्ञ भएको र तपाईँको यसको बारेमा कानुनी पाटोबाट के हो त, किनभने यो कानुनी कुरा त आयो, त्यो सन्दर्भमा अहिले भर्खर भन्नुभयो जीबी राई गोर्खा मिडियाको पनि अध्यक्ष, बोर्डको मेम्बर, जीबी राई पोखराको सूर्यदर्शन र बुटोलको के कम्पनी अरे सुप्रिम सहकारीको अध्यक्ष।
सुप्रिम।
यो सन्दर्भमा रवि लामिछाने र जीबी राई गोर्खा मिडियामा एउटै सञ्चालक समिति भएर बसे पनि जीबी राईको भूमिका र रवि लामिछानेको भूमिका नितान्त फरक छ। किनभने जीबी राई गोर्खा मिडियाको अध्यक्ष मात्र होइन, उनी सुप्रिम सहकारी र सूर्यदर्शनको पनि भएको हुनाले उनले कम्पनी कानुन सहकारी ऐन विपरीत उनले फिड्युसियरी ड्युटी, उनको फिड्युसियरी दायित्व के थियो भने उनले त्यो सुप्रिम सहकारी वा सूर्यदर्शनको अध्यक्ष भएको नाताले आफू नै अध्यक्ष भएको कम्पनीलाई लोन दिन मिल्थेन। माग्यो गोर्खा मिडियाले, रवि लामिछानेले मागेको होइन, रवि लामिछाने छोड्यौँ। त्यसै हुनाले यदि गोर्खा मिडियाबाट ऋण माग्नु स्वाभाविक हो, ऋण माग्दैमा दिनुपर्ने निकायले दिने कि नदिने त उसले कानुन हेर्नु पर्यो। जस्तो म ब्याङ्कमा केही कति ठाउँमा म लोन माग्न जान्छु, माग्न जाँदैमा मैले लोन दिनुपर्छ भन्ने जरुरी छैन, त्यहाँको नियम कानुन तरिका मिल्यो भने चाहिँ दिन सक्छ, दिँदैन।
छैन।
त्यसैले जीबी राईको दोहोरो भूमिका भएको हुनाले त्यो हदसम्म जीबी राई रवि लामिछाने फरक छ। जीबी राईलाई कुनै दोष आयो भने अटोमेटिकली गोर्खा मिडियामा सदस्य या सञ्चालक भएको नाताले जोडिने कानुन होइन। रह्यो कुरा सुप्रिम सहकारीबाट रवि लामिछानेले पनि त ऋण लिएको छ, ऋण तिरेको छैन र त्यो त्यस्ता रवि लामिछाने जस्तो हजारौँले ऋण नतिरेर नै सुप्रिम सहकारी डुब्न पुगेको नि। आफ्नो सञ्चयकर्ताले, डिपोजिटकर्ताले आफ्नो पैसा नपाएको हुनाले जब पैसा पाउँदैन भने अरू दोषी हुन्छ भने रवि लामिछाने उम्किन हुँदैन भन्ने नै ठुलो मिडियाको कुरा हो। यसमा के कुरा आउनु पर्यो भने कानुनी रूपबाट रवि लामिछानेले ऋण लिएको हो कि होइन। यदि रवि लामिछानेले ऋण लिएको छ भने ऊ व्यक्तिगत रूपबाट ऋण लियो। अब गोर्खा मिडियाको ऊ चाहिँ सञ्चालक भए पनि उसको दायित्व सञ्चालकको हैसियतले लिएको होइन। रवि लामिछाने व्यक्तित्व, ऊ कुनै पनि व्यक्ति कुनै कम्पनीमा सञ्चालक हुन्छ भने उसको व्यक्तित्व, पर्सनल व्यक्तित्व भिन्दै छ, ऊ सञ्चालकको हैसियत फरक छ। त्यसैले सुप्रिम सहकारीबाट लिएको ऋणको हदमा गोर्खा मिडियासित जोड्न मिल्दैन र गोर्खा मिडियाले चाहिँ को तर्फबाट यदि ऋण लिएको छ कुनै सहकारीबाट भने त्यसका सञ्चालकले ऋण लियो भन्नु मिल्दैन। त्यसै किनभने यस्ता कम्पनी गोर्खा मिडिया भनौँ या सुप्रिम सहकारी यो कानुनी व्यक्ति हो, कानुनले क्रिएसन गरेको व्यक्ति, कानुनी व्यक्तित्व हो। यिनीहरू र हामी जस्तो प्राकृतिक व्यक्तिबाट फरक भएको हुनाले कम्पनीले लिएको ऋणमा कम्पनीले नै दायित्व बन्छ, त्यसको सञ्चालक वा सेयर होल्डर दायित्व हुँदैन। सेयर होल्डर र सञ्चालकले व्यक्तिगत रूपबाट कुनै ऋण लिएको छ भने ऊ व्यक्तित्व हुन्छ, कम्पनी दायित्व हुँदैन।
हुँदैन।
यो कम्पनी कानुनको सिद्धान्त हो। त्यो सन्दर्भमा यदि सुप्रिम सहकारीबाट के चाहिँ रवि लामिछानेले ऋण लिएको भने उनले तिर्नुपर्छ। अब तिर्ने कुरामा र नतिर्दाखेरि के किसिमको सहकारी डुबाउनलाई उनको भूमिका भएको हो कि या उनले ऋण नतिरेर ऋण नसम्म तिरेको, यो पनि छुट्याउनु पर्यो। जीबी राईको हकमा चाहिँ ऊ सुप्रिम सहकारीको त अध्यक्ष हो, उसले हिनामिना उसले गरेको हो, रविलाई हिनामिना गरेको भन्नु मिलेन, किनभने रवि लामिछानेलाई दिनुपर्ने ऋणमा सञ्चालक समितिमा रवि लामिछाने बसेर निर्णय गरेको थिएन होला र सञ्चालक समितिको सदस्य रवि लामिछाने हुनु पनि होइन। त्यसैले त्यो कम्पनीबाट हिनामिना गर्यो भन्ने आरोप रविलाई लाग्दैन, जब जीबी राईलाई चाहिँ हिनामिनाको आरोप लाग्छ, चाहे त्यो रविलाई दिएको चाहे हरिलाई दिएको होस्। त्यसै अब रवि कुनै ऋणीले ऋण तिरेन, मैले ब्याङ्कबाट ऋण तिरेन, कसैले सहकारीबाट ऋण तिरेन भने उसले नतिरेपछि उसको दायित्व र कानुनले एक किसिमको दायित्व सिर्जना गर्दछ भने हिनामिना सञ्चालक भएर आफ्नो दायित्वबाट बजेटलाई दुरुपयोग गरेर जनताको पैसालाई चाहिँ नोक्सानी पर्ने, आफूलाई फाइदा गर्ने दुरुपयोग गर्यो भने त्यो किसिमको हिनामिनाको कसुर र अवस्था फरक हुन्छ। यो सन्दर्भमा जीबी राई वा जीबी राई जस्ता कोही पनि व्यक्ति जसले सहकारीको अध्यक्ष सञ्चालक भएर बस्छन् र नियमसम्मत तरिकाबाट सहकारीमा जम्मा भएको सर्वसाधारणको डिपोजिट मनीलाई कानुनसम्मत नियमसम्मत तरिकाबाट चाहिँ ऋण लगानी नगरेर आफू इच्छा आफूलाई फाइदा संस्थालाई हानि नोक्सानी हुने गरेर लगानी गरेको छ भने त्यहाँ ठगी हुन्छ। सञ्चालक सहकारी ठगीको मुद्दामा हुन्छ, सहकारी ऐनअनुसार मुद्दा लाग्छ, ठगी मुद्दा पनि लाग्ने हुन्छ। त्यसै हुनाले यो सन्दर्भमा हामी के छुट्याउनुपर्छ भने रवि लामिछानेको हकमा हामीले सहकारीसित जोड्नु मिल्दैन। एउटा कुरा अझ तपाईँले के भन्न चाहेँ हरिजी भने, कहिलेकाहीँ कम्पनीले लिएको ऋणमा कम्पनीको अधिकार पनि हुन्छ, दायित्व पनि हुन्छ।
हजुर।
त्यो कम्पनीको हुँदाहुँदै पनि कम्पनी के हो, कानुनी व्यक्ति भने कानुनी व्यक्ति भएको हुनाले ऊ कानुन व्यक्ति त हो, तर उसले आफैले त कम्पनीले के गर्न सक्दैन नि, ऊ आर्टिफिसियल पर्सन हो नि। उसको लागि काम गर्ने भनेको प्रतिनिधि भनेको कि सञ्चालक समिति कि सेयर होल्डर। ती सेयर होल्डरले सञ्चालक समितिले त्यो कानुनी व्यक्तिको प्रतिनिधि भएर काम गर्ने हो, तर काम गरेको चाहिँ गर्ने र दायित्व र जिम्मेवारी चाहिँ त्यो संस्थाकै हुन्छ। तर कहिलेकाहीँ यी सञ्चालकले कम्पनीको कर्पोरेट भेल भन्छ, कम्पनीको हामी प्रतिनिधि मात्र हौँ, हाम्रो केही दायित्व छैन भने त्यो भेल राखेर भित्री रूपबाट कम्पनीलाई नोक्सान आफूलाई दुरुपयोग फाइदा हुने काम गर्यो भने कम्पनी र त्यो व्यक्ति फरक भए पनि त्यो दायित्व चाहिँ आउन सक्छ। यदि रवि लामिछानेले सहकारीबाट एकातिर रवि लामिछानेले इन्डिभिजुअल लिएको लोन ऋण उही दायित्व हुन्छ उसले, तर उसको त्यो दायित्व हुनलाई रवि लामिछानेले सुप्रिमबाट यदि ऋण लिएको रहेछ भने सुप्रिमले रवि लामिछानेको खातामा जम्मा गरेको हुनुपर्छ। रवि लामिछानेको नामबाट देखाएर चाहिँ गोर्खा मिडियामा आएको मिल्दैन। लोन चाहिँ तपाईँले लिने, पैसा अर्को खाता जानु मिल्छ। त्यो हुनाले त्यो दायित्व र उनले चाहिँ रविले भनेको कुरा पत्याउँ या नपत्याउँ एउटा ठाउँ होला, मिडियाले र धेरै व्यक्तिहरूले चाहिँ रविले चाहिँ ऋण लिएको हो, उसले कागजमा दिएको हो र उसले चाहिँ जिम्मेवार हुनुपर्छ भनेर मिडियामा आयो। तर त्यो उनले लिएको एप्लिकेसनको फोटोकपी, जबकि सानसानो रिसिटको पनि फोटोकपी चाहिँ आएर चाहिँ जब मिडियामा आएको छ भने उसले साइन गरेको एप्लिकेसन, उसले गएको सबै चिज त ल्याउन सकिन्थेन, बाहिर त आयो मिडियामा आएको छैन।
हो,
यसले के देखियो भने कहीँ हुनसक्छ उहाँको निवेदन नै छैन कि अर्को तर्क पनि होला, भोलि उनीहरू मिलेर यदि चाहिँ त्यो चाहिँ निवेदनहरू झिकेर फालिदिए कि पनि भन्ला, भन्नु त पनि पाइयो नि।
उहाँको त्यो तर्कै त्यही छ। पाइयो।
त्यो हो फायो होला लुकायो होला त्यो आफ्नो ठाउँमा छ, त्यो पछि छानबिनको क्रममा देखिएला। तर आजको दिनसम्म त उनको एप्लिकेसन नदेखिएपछि उनले ऋण लियो भनेर कसैले भन्दैमा मान्नुपर्ने अवस्था त छैन होला। तर यति भन्दैमा लिँदै हो कि होइन भनेको यही नै कुरा हो कि आधी ग्लास भरिएको आधी ग्लास खाली भनेको कारण त्यही हो।
हो, यो पाटोमा नि सर, जस्तो हामी कहीँ कतै ऋण लिन जाँदाखेरि ल्याप्चे हानौला, तिन पुस्ते खोलाउला, फोटो टाँसौला, अनेकन प्रक्रियाहरू रहन्छन्।
अब छ
नियमबद्ध रूपमा हामीले निवेदन दिनु पर्ला, धितो केही राख्नु पर्ला, ती सबै प्रक्रिया पुरा गरेर मात्रै हामीलाई ऋण स्वीकृत होला।
त्यो त पर्छ।
रवि लामिछानेको हकमा उनले त यो कुनै पनि प्रक्रिया पुरा पनि गरेको छैनन्। उनले भनेका छन् मेरो नाममा अमुक व्यक्ति खडा गरेर फेक लोन क्रिएट गरियो भने। अब उनको दोष कुन हदसम्म यसमा देख्न सकिन्छ?
यसो हुन्छ, एउटा म उदाहरण दिउँ। आज रवि लामिछानेको सन्दर्भमा जुन सुप्रिम सहकारीको उठायो, मैले एकछिन इक्जाम्पल लिउँ। नबिल ब्याङ्क, मैले लोन लिन गएँ, निवेदन दिएँ, मैले केही चिज दिएँ, तर मेरो सबै कम्प्लिट नभइकन मैले माग गर्दैमा नबिल ब्याङ्कले दिँदैन, दिनु पनि हुँदैन। इनकेस मैले इन्कम्प्लिट कागज राखेर दिएको छु भने र मलाई लोन दियो भने दोष मेरो होइन, दिनेको हुन्छ।
दिनेको
किनभने उसले हो नि प्रक्रिया पुर्याउँदा, मैले त माग्ने काम हो, मेरो काम ऋण लिने हो, मलाई थाहा छ नि कति डकुमेन्ट दिने, मैले एप्लिकेसन दिए मात्रै पुग्छ कि, मैले चाहिँ एउटा चाहिँ पर्सनल ग्यारेन्टी दिए मात्रै पुग्छ कि, कोल्याटरल दिनुपर्ने या दिएको कोल्याटरल पुग्यो कि पुगेन, या त्यो कोल्याटरल बलियो छ कि छैन भन्ने हेर्ने ऊ हो नि त।
पुगेन।
कमजोर कोल्याटरल दियो भने उसले दिँदैन। यदि दिएर इनकेस मेरो कमजोर कोल्याटरल रहेछ र उसले दियो भने उसले के गर्ने हो त भन्दा मसित असुल उपरिमा मात्रै कारवाही गर्ने हो। मैले लोन लिएर चाहिँ मैले हिनामिना गरेको मलाई दोष दिनु मिल्दैन गान्धी पण्डितलाई हो। त्यस्तै गरिकन सुप्रिम सहकारीमा यदि रवि लामिछानेले दिएको छ भने उसको निवेदन त हुनैपर्छ, साइन गरेको हुनैपर्छ, उसले कोल्याटरल दिएकै हुनैपर्छ, त्यसरी दिनु पाउँदैन। यदि कुनै नतिर एक त दिएको छ या छैन भन्ने कुरा नै पुष्टि हुन सकेको छैन। एउटा पक्षले ऋण उसले एप्लिकेसन राखेर नै त्यही रीतपूर्वक लिएको हो र उसले तिरेन भन्ने एउटा भनाइ छ। अर्को भनाइ रवि लामिछाने भनेको भने मैले त निवेदन दिएको छैन, मैले चाहिँ कोल्याटरल दिए पनि भने केही साइन गरेको छैन, मैले जब ऋण लिएको छैन भने मैले तिर्नुपर्ने कहाँ हो र? र कसैले मेरो नाम राखिदिँदैमा रवि लामिछाने भने त जे पनि हुनसक्छ, जो पनि हुनसक्छ, तिन पुस्ते हेरे हुन्छ भनेर भनेको छ भनेपछि कसैले मेरो नाम राखेर खाता जम्मा गरिदिएमा म दोषी हुन्छु। एकछिनलाई मैले ग्लोबल आइएमएमा मेरो खाता छ, हो छ, अर्को कुनै मान्छेले हरि भन्ने मान्छेले त्यो पैसा मेरो खातामा जम्मा गरिदियो भने ब्याङ्कले गर्छ कुनै चेक लिएर हरि भन्ने मान्छेले त्यत्तिकै मलाई देखाउनको लागि हरि नेउपानेको चेकबाट 50,000 रुपियाँ मेरो खाता दियो भने र मेरो जम्मा भयो भने ल गान्धी पण्डित हरिबाट लेनदेन गरेर मिलाएर चाहिँ यो दोषी चाहिँ हो भने मलाई दोष गर्नु पाइन्छ? मेरो खातामा, तपाईँको खातामा मैले जम्मा गर्न सक्छु, मेरो खातामा ब्याङ्कले जम्मा पनि गर्छ। त्यसै हुनाले त्यो नै आफैमा पूर्ण प्रमाण होइन।
त्यसो भए यहाँ कर्जा अपचलन र जीबी राई र गोर्खा मिडिया नेटवर्क, किनभने त्यो जुन लोन क्रिएट गरियो त्यो लोन क्रिएट गरेर सिधै कम्पनीको खातामा गयो, गोर्खा मिडिया नेटवर्कमा राखियो।
नाम चाहिँ रवि लामिछाने राखियो, ऋण लिने चाहिँ व्यक्तिगत रवि लामिछाने, पैसा जाँदा चाहिँ गोर्खा मिडियामा आयो। यो त कानुनी तरिका त मिलेन नि, कुनै पनि तरिकाले मिलेन। अब दोष कसको हेर्दै जाउँला, दोष कसको हेर्दै जाउँला, तर निष्पक्ष रूपबाट आज ऋण जसले लिएको छ उसको खातामा जानुपर्छ सर्वसाधारण, या मेरीले पाउनु पहिले उसको नाम आओस् अनि उसले चेक लेखेर जसलाई दिनुपर्ने दिन्छ। त्यसै गोर्खा मिडियामा रवि लामिछानेकोले लिएको ऋण पैसा आउनु पर्यो भने पहिला सुप्रिम सहकारीले रवि लामिछानेको खातामा त्यो ऋण लिएको पैसा हालिदिनु पर्यो, अनि त्यो हालिसकेपछि रवि लामिछानेले आफ्नो चेकबाट त्यो पैसा चाहिँ गोर्खा मिडियामा आउनु पर्यो। सिधै आएको चाहिँ मिलेन, किन मिलेन? त्यसैले यहाँ शङ्का उठ्यो, एकातिर लियो भनेर पनि भनिन्छ, अर्कोतिर उसको खातामा आएको छ, यही त हो नि दुविधा। त्यसैले यी कुराहरूले गर्दाखेरि यहाँ दुविधा छ र त्यत्तिकैमा अब सबैलाई बेनिफिट अफ डाउट भनिन्छ। यस्तो कुरामा उसले यदि कसैले आरोप लगाउँछ भने त्यो आरोप लगाउनेले नै पुष्टि गर्नुपर्छ, पुष्टि नगर्दा पनि बेनिफिट अफ डाउट अर्को पक्षले पाउँछ। त्यसैले जसले दाबी लिन्छ, फौजदारी न्याय देवानी न्यायको कानुन सिद्धान्त के छ भने कसैले कुनै तेस्रो व्यक्तिको विरुद्ध कुनै दाबी गर्छ भने दाबी गरेर चुपचाप लाएर बसेर तेस्रो व्यक्तिलाई म होइन भनेर पुष्टि गर्ने होइन, पहिला दाबी गर्नेले पुष्टि गर्ने र उसले पुष्टि गरेपछि उसले त पुष्टि जवाब दिएर त्यो गलत हो भने त्यो पुष्टि गरेर खण्डन गर्नुपर्छ।
जवाफ दिने, त्यसपछि खण्डन गर्ने।
यहाँ त पुष्टि नै भएको छ नि त, खण्डन गरेर कुरै भएन।
अनि मिडियामा त सिधै चाहिँ नि अब यही हो, ठगै यही हो भन्ने कोणबाट आयो। यो सहकारी सम्बन्धी समस्या चाहिँ डाक्टर साहब कि यो अहिले आएको देखिएको होइन। इच्छाराज तामाङ अहिले जेलमा छन्, सुधीर बस्नेतले हिजो कत्रो प्रपञ्च खडा गरे, एउटै व्यक्ति दुईवटा संस्थामा अध्यक्ष नै हुन नपाइने यो खालका तर्कहरू सहकारी ऐनभित्रै रहेको कुराहरू थियो। र एउटा व्यक्ति एउटा सहकारीबाट अर्को सहकारीमा नि सदस्य छ भने 3 वर्षभित्र एउटैमा मर्ज भएर बरु एउटैमा रहनुपर्ने यी खालका कुराहरू पनि आएको थिए। यति कुरा हुँदा हुँदै पनि अहिले सहकारीको समस्या विकराल रूपमा आयो, यो अझै बढी जान्छ भन्ने यहाँ जस्तै बौद्धिक वर्गहरूको तर्क पनि रहेको छ। त्यो पाटोमा सरकारको चाहिँ कहाँनिर कमी कमजोरी रह्यो?
तपाईँले उठाउनुभयो सहकारीको यो रूप आज आएको थिएन। सुधीर बस्नेतको बेलामा नि आजभन्दा 5-6 वर्ष पनि विकराल रूपबाट आयो। इच्छा र तमाको समस्या पनि विकराल रूपमा आयो। सरकारलाई थाहा नभएको त रहेनछ नि त।
जो सहकारी संस्था सहकारीको चाहिँ हेर्ने मन्त्रालयले थाहा नभएको होइन। अब प्रश्न के उठ्छ भने के सरकारले सहकारीको समस्यालाई समाधानै गर्न नसकेको हो कि प्रयास गर्दा पनि, या समाधान गर्न नचाहेको हो कि, या उसले ध्यानै नदिएको हो? यी तिनवटा कुरा आए। मलाई के लाग्छ भने सहकारीलाई जो विकराल समस्या जो हिजोदेखि देखा परेका थिए र जो आज विकराल आउँदैछ, भोलि अझै यो भयावह स्थितिमा बढ्दैछ। र किन बढ्दैछ र यो समस्या छ भने सहकारीमा मात्र समस्या ऋणीको पैसा नतिरेर मात्र सहकारी समस्या छैन। कतिपय ठाउँमा सहकारीले आफूले जग्गा किन्ने सस्तोमा त्यो जग्गालाई बढीभन्दा बढी मूल्याङ्कन गरेर ब्याङ्कमा पनि राखेका छन् र ब्याङ्कलाई ऋण लिँदाखेरि त्यो सहकारी चाहिँ डुबेपछि त ब्याङ्कलाई पनि पैसा तिर्न सक्दैन। घुमाउरो पाराले धेरै कमर्सियल ब्याङ्कहरू तानिँदैछन्। त्यसै हुनाले सहकारीलाई अझै पनि यस्तै हलुङ्गो रूपबाट लिएको छ। यसमा म सबै ठुला पोलिटिकल पार्टीका नेता र व्यक्तित्वलाई म दोष दिन चाहन्छु। अझै भन्दै गर्दा आजभन्दा 6-7 वर्ष अगाडि सहकारीमा यस्तो विकराल समस्या आउन सक्छ, जसरी ब्याङ्कलाई चाहिँ व्यवस्थित सुपरभिजन गर्ने पद्धति राखेर राष्ट्र ब्याङ्कले गरेको छ, यो सहकारीलाई पनि सुपरभिजन निरीक्षण हुनुपर्छ भनेर ऐन संशोधन गर्न खोजियो। सहकारी ऐनमा यस्तै राष्ट्र ब्याङ्कलाई नै जिम्मा दिने जस्ता पनि कुरा राखेर अगाडि ल्याइयो। तर विडम्बनाको कुरा, त्यो बेला जुन विधेयकहरू आएको थियो त्यो बेलामा हाम्रै नेतामा पार्टीले जुन एउटा समानुपातिक भन्ने एउटा सिस्टम छ, जहाँ पिछडिएका जनजाति र महिला दलित वर्गलाई नै रिप्रेजेन्ट होस् भन्ने जुन राम्रो लक्ष्य उत्तम उद्देश्य राखेका थिए, त्यसको दुरुपयोग गरेर पैसा लिएर आफ्ना भरोटे मान्छेहरू आफ्ना यसम्यानलाई चाहिँ उसमा चाहिँ यो समानुपातिबाट विभिन्न पार्टीले संसदमा ल्याए, कति खर्च गरे। यी ल्याउनेमा धेरै कन्ट्र्याक्टरहरू सहकारीमा बसेका होलीमा गरेका इन्ट्रेस्ट ग्रुपको प्रतिनिधि भएकोमा संसदमा त्यो सहकारीलाई यो विकराल समस्यालाई भविष्यमा आउन सक्ने समस्यालाई समाधान गर्नलाई जुन सुपरिवेक्षण र नियन्त्रणको लागि जुन ऐनमा ल्याएको व्यवस्था थियो त्यो राख्ने हुँदैन। सहकारी स्वतन्त्रबाट काम गर्न दिनुपर्छ, यसको आफ्नै लक्ष्य छ भनेर यी व्यक्तिहरू इन्ट्रेस्ट ग्रुपले ल्याउन दिएनन्, आएन। नदिएपछि त्यही व्यक्ति इच्छाराज लगायत कतिपय मान्छेहरू यस्तै ग्रुप आज जेलमा पनि परेका छन्। यिनीहरूले अरबौँ रुपियाँ हिनामिना गरे। दोष कसको? पोलिटिकल पार्टीको होइन। र आजको दिनमा पनि मलाई एउटा कुरा गरेको भए म खुसी हुन्थेँ। सहकारी दसौँ लाखौँ बिसौँ लाख गरिब जनता एउटाले चाहिँ चिया बेचेर, एउटाले चुरोट बेचेर खनेर 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेर कमाएको यत्रो पैसा हिनामिना हुँदा यत्र हाम्रो पोलिटिकल पार्टी, तिनटै पोलिटिकल पार्टी जे जति भए पनि एउटै थलोमा बसेर सहकारीलाई समस्या गर्नु पर्दैन। सहकारीको रवि लामिछाने, हरि लामिछाने भनेको सिम्पल एउटा पार्ट हो। हेर्नुहोस्, रवि लामिछानेको लागि मात्रै राजीनामा दिए, अरू चाहिएन भनेर कुनै रोड म्याप नल्याइकन उसले राजीनामा दिएपछि जुन आएर चाहिँ संसद गयो, त्यो ल्याएको गलत भन्ने खोज्या होइन, तर त्यति लिमिट कुरामा ल्याएर के रवि लामिछानेलाई भोलि उसले राजीनामा दिँदैमा सहकारीको सबै समस्या समस्या सल्भ हुन्छ र? हुँदैन। ऊ बस्दैमा समस्या एकदम उजागर भएर कामै गर्न रोक्न सक्ने पनि कुरा होइन। त्यसै हुनाले आजको दिनमा पोलिटिकल पार्टी नै यसका दोषी छन्, राजनीतिक नेताहरूले नै दोषी छन्। र जबसम्म यिनीहरूले चाहिँ संरक्षण दिँदैन यस्ता इन्ट्रेस्ट ग्रुपलाई, जबसम्म हामीले केही गर्नुपर्छ भने जब प्रतिबद्धता यी पोलिटिकल पार्टीमा हुँदैन तबसम्म यो चाहिँ सहकारीको समस्या विकराल आउँछ। कति पनि अब मैले शङ्का गर्नु पर्ने, तपाईँ हामीले शङ्का गर्नुपर्ने अवस्था कहाँ पनि देखियो भने कहीँ यो सहकारी चलन गर्ने पछाडि बसेर लुकिने व्यक्ति यी पोलिटिकल पार्टीकै पैसा त होइन भन्ने प्रश्न पनि धेरै रूपबाट उठाउनु खोजेका छन्। म एउटा पोलिटिकल पार्टीलाई म दोष दिन्न, म एकजना नेतालाई मात्रै गाली गर्ने, म सबैलाई भन्न खोजेको
डाक्टर साहब, अघि एउटा टर्मिनोलोजी हजुरले चलाउनु भयो, यो लिफ्टिङ the corporate भेल, त्यो घुम्टो उगार्ने पार्टमा कतै राजनीतिक दलहरूले पनि आफ्नो घुम्टो उग्रिन्छ भन्ने कोणबाट यो रवि लामिछाने मात्र जोड्दै गर्दा त्यहाँ सत्तागत अथवा आफ्नो स्वार्थका मात्र कुरा छन् अथवा यो सहकारीको समग्र समस्याका कुराहरू छन् र यी संसदीय समिति भनौँ अथवा राजीनामा भनौँ त्योभित्र चाहिँ खेल के छ, नत्र यो भेल उगार्ने पार्टमा चाहिँ उहाँहरूको सबै त उद्रिँदैन।
हो घुम्टो। हो। अब जसरी कम्पनीको सञ्चालनमा सञ्चालक र कम्पनी बिचमा भएको रिलेसनलाई लिफ्टिङ the corporate veil, जाली जुन पर्दा उठाउने भन्ने छ, यहाँ राजनीति यो अहिले रवि लामिछानेको घटनाक्रमलाई पनि हामीले पर्दा उठाउनु पर्ने छ। म के कुरा चाहिँ पोलिटिकल पार्टीले संसदमा ल्याएको भए म स्वागत गर्थेँ भने ठुलो विकार र समस्या छ, हामी होल पचासौँ लाख जुन नेपालीको पैसा डुबेको छ त्यसको लागि एउटा ठुलो कार्ययोजना हामीसित छ, कार्य गरौँ। यो सहकारीको समस्या हामीले गर्न सकेनौँ भने भोलि यसले अर्थतन्त्रलाई चलालाई ठुलो दुर्घटनामा पुर्याउन सक्छ, मुलुकको अर्थतन्त्र दुर्घटना पर्दाखेरि देश डुब्न सक्छ। त्यसैले यो समस्या समाधान गर्न हामी सबै पोलिटिकल पार्टीहरू ल्याउँ, एउटा ठुलो हाई लेभल कमिटी गठन गरौँ। त्यो सन्दर्भमा यदि रवि लामिछानेले राजीनामा दिनुपर्छ भने दियोस् पनि भनौँ न, रवि लामिछाने त केही कुरा होइन, र यदि त्यस्तो आउँदो भने रवि लामिछानेले राजीनामा पनि दिनुपर्छ, किनभने रवि लामिछानेका दुईवटा पाटा छन् उसले उनको राजीनामा दिने कुरामा, एउटा कानुनी पाटो छ, एउटा राजनीतिक पाटो छ। रवि लामिछानेको हकमा कानुनी पाटोले मैले देखेसम्म जुन प्रमाणहरूले नदेखेको हुनाले त्यो कानुनी रूपबाट उनी दोषी नै हो भनेर करार गर्न सक्ने अवस्था नभएको हुनाले जबसम्म उनी दोषी करार हुँदैन उनले राजीनामा दिनुपर्ने जरुरी छैन।
अहिलेसम्म रवि लामिछाने निर्दोष छन्,
मैले अहिले देखेको कागज है, मैले सरस्वती उनी दोषी पनि हुन सक्ला, त्यो प्रमाणले पुष्टि गर्ने हो, निर्दोष पनि होला, त्यो प्रमाणले पुष्टि गर्छ। आज कसैले दोषी भन्दा ऊ दोषी हुन सक्ने कुरा पनि होइन। मैले निर्दोष छ भने मैले देख्छु भनेर ऊ निर्दोष हुने पनि होइन। यो मेरो भनाइ र कसैले लागेको भनाइले पुग्ने होइन।
होइन? प्रमाणले बोल्नु पर्यो नि त।
प्रमाण त अहिले आएको छैन। त्यो प्रमाण कसले हेर्ने? प्रमाण कसले हेर्ने? मैले गान्धी पण्डितले भन्ने एउटा लयरले हेर्ने हो कि एउटा मिडियाका कोही व्यक्तिले हेर्ने? हेर्ने भनेको त सम्बन्धित निकाय, एउटा छानबिन गर्ने एउटा चाहिँ वर्ग राज्यले दिएको छ नि, पुलिस वर्ग, सिआइबी होला, प्रहरी
हो, त्यो वर्गले त प्रतिवादी बनाएन, त्यो वर्गले चाहिँ मुद्दा चलाएन, किनभने सत्ताको बलमा उन्मुक्ति दियो त्यो वर्गले भनेर मिडियाले चाहिँ एउटा भाष्य बनाउँदैछ।
हो, एउटा हो। यो एकदम यो भाष्य यही नै मलाई यो भाष्य बनाएको केही हदसम्म ठिक पनि होला, तर यसको यो भाष्यलाई अझै सही रूपबाट बुझिएन भने यसले अझै हामीलाई गहिरो खाडलमा खसाउँछ। किन भन्यो भने आज हामीसित त निकाय प्रहरी छ, सिआइबी छ, अख्तियार छ, यी व्यक्तिको नियुक्ति भने पोलिटिकल पार्टीले गर्छन् होइन, त्यो यिनको सरुवाबाट पनि गर्ने हुन्छ। त्यो भनेको मतलब पदमा बसेको व्यक्तिलाई या पदमा बसेको व्यक्तिले कुनै पनि अनुसन्धानलाई प्रभाव पार्न सक्छ भनेर भन्यो भने घुमाउरो पाराले हामीले के कुरा पुष्टि गर्न खोजेका छौँ भने हाम्रा निकायहरू, पुलिस निकाय, सिआइबी, राजस्व अनुसन्धान, अख्तियार दुरुपयोग, यी भनेका चाहिँ स्वतन्त्र रूपबाट काम गर्ने निकाय होइनन्। पोलिटिकल पार्टीले प्रभाव पार्ने हुनाले पार्छ भनेर र अनुसन्धान हुँदैन भने यदि त्यो भाष्य बनाउने भने त यो देश असफल हुन्छ। त्यसो भए आज केपी शर्मा ओलीको हुँदा जम्मै पुलिसदेखि या त्यो प्रचण्ड हुँदा उसको सबै प्रभाव हुन्छ, उसले गर्ने भयो। भोलि यो सरकार अनि यो सरकार चाहिँ गरेर आएपछि अर्को सरकार आएपछि त्यस सरकारको गर्छ भने त त्यसो भए त भोलि रवि लामिछानेले राजीनामा दिएर रवि लामिछानेको विरुद्धको उसको विरुद्धमा आउने कोही व्यक्ति गृहमन्त्री आयो भने त नलाग्ने मुद्दा पनि त लगाइदिन्छ, प्रभाव पार्दैन। जसरी आफूलाई कारबाही रोक्न सक्छ भन्यो भने उसले अर्कालाई नचाहिँदो मुद्दा पनि चलाउन सक्छ भन्ने कुरा मान्यो नि त। त्यसो भए त्यही हो, हामीले त्यही भाष्य बनाउनु खोजेको। त्यसो भए हामी अब हामी विश्वास भएन, अख्तियारमा पनि विश्वास भएन, प्रहरीमा पनि विश्वास भएन, होइन छ नि, यसले जे पनि गर्न सक्छ भनेपछि अब के गर्नु भने पार्लियामेन्टले एउटा निष्पक्ष बिन्दै निकाय बनाउनु पऱ्यो, पार्लियामेन्ट अन्तर्गत रहने, ताकि ऊ सरकारबाट प्रभावित नहोस्। त्यो गर्दै जाने हो त कहाँ? त्यसैले विश्वासको सङ्कट कहाँसम्म जाने? बुढी मऱ्यो भनेर नडराउनु, यसले काल पस्यो भनेर जानु। तपाईँ कहाँ कहाँ दलदल जानु छ र आखिर जुन दृश्य तपाईँ चाहिँ लक्ष्यलाई प्राप्त गरेर बोल्नुहुन्छ त्यही दलदलमा तपाईँ फस्नुहुन्छ। के यसले हामीलाई कहीँ पुर्याउँछ? हेर्नुहोस्, कोरिया, बेलायत, अरू सबै धेरै देशमा आज हेर्नुहोस् के छ, इडी केजरीवाला मुख्यमन्त्री होइन र दिल्लीको? के ऊ मुख्यमन्त्री हुँदैमा उसलाई चाहिँ यो चाहिँ निकायले काम गर्न रोक्यो? त्यहाँ छ नि त, हो, उसका पनि छन्। हिमाचल प्रदेशमा यस्तै मुख्यमन्त्री कतै समातेर राखेका छन्। त्यही कोरियामा सिटिङ राष्ट्रपतिलाई त्यहाँको अनुसन्धान भ्रष्टाचार विरोधी निकायले अनुसन्धान गरेर दोषी करार गरेर उसलाई जेलमा पनि पठाएको छ। त्यस्तो हुनु पऱ्यो नि त। कि त नेपालमा कुनै पनि अङ्गहरूले स्वतन्त्र रूपबाट काम गर्दैनन्, प्रभाव छन् भन्यो भने त्यस भए यहाँ विश्वसनीयता कमी हो। तपाईँ हामी त सुरक्षित भएनौँ नि त। कुनै पनि प्रहरीले कुनै गृहमन्त्रीले भनिदियो या कुनै चाहिँ प्रधानमन्त्री भनिदियो हामी जहाँ जेलमा जाने भयो नि, र डर पनि छ यहाँ।
हजुर।
किनभने नेपालमा एउटा कस्तो भाष्य बनाइएको छ, कुनै मान्छेले के समाचार भने ल यो दोषी भयो भने पत्रिकामा चाहिँ ट्रायल मिडिया हुन्छ, प्रमाण सम्मान हेरिँदैन। अनि कुनै मान्छेले रेप मुद्दा एउटा केटीले लगाइदियो भनिदियो भने रेप मुद्दामा चाहिँ सूचना आउँछ, रेपै कराउँछ।
ऊ त रेपिस्ट नै करारै भइसक्यो।
अदालतमा गए जाने बित्तिकै अनि के हुन्छ, अदालतले प्रमाण हेर्छ, त्यो प्रमाण हेरेर इनकेस त्यो रेपिस्ट होइन भनेर उसले चाहिँ त्यो थुनछेकमा चाहिँ तारिखमा छोडिदियो भने खाएर चलखेल भयो पुलिस भनेर उता अदालतमा नि बदनाम। यस्तो धमिलो पानी क्रिएट गरेर भोलि पर्सि यो मिडिया मात्र होइन, यहाँको होल वातावरण।
यो चाहिँ मिडियाहरूले यो खालको बाटो बनाउँदैछन्। मिडियाले त
किनभने एउटा कुरा चाहिँ मिडियाले त बनायो, यदि जुडिसियरी स्वतन्त्र, जुडिसियरी चाहिँ स्ट्रङ बनाइदिएको भए यो चाहिँ मिडियाले गरेको भने रोकिन। तर जुडिसियरीमा के छ भने यस्तो मिडियामा आइसकेपछि त्यो जजलाई सरुवा गरिदिने, हेर्ने होइन, त्यसलाई कारवाही गर्ने, जज पनि सुरक्षित भएन। अनि अदालतका न्यायाधीशहरूलाई पनि पोलिटिकल प्रभाव पर्ने भयो, नीतिमा प्रभाव परिसकेपछि जब जुडिसियरी कमजोर हुन्छ तब यस्ता कुराले पनि पर्छ। र पर्सनल लिबर्टी, व्यक्तिगत स्वतन्त्रताको जगेर्ना गर्ने भनेको स्वतन्त्र न्यायपालिका हो। जब स्वतन्त्र न्यायपालिकाको हैसियत डगमगाउँछ तपाईँको हाम्रो व्यक्तिगत स्वतन्त्रता अन्त हुन्छ। व्यक्तिगत स्वतन्त्रता अन्त भएपछि रुल अफ ल होइन, रुल अफ लले चाहिँ गर्छ। हल्ला गरेपछि तपाईँ दोषी हुनुभयो, तपाईँ सिद्धिनु भयो। यो सबभन्दा खतरनाक हो। आज तपाईँले जति पर्सनल संविधानले तपाईँ पर्सनल व्यक्तिगत स्वतन्त्रता हक हैसियत छ, ती सबै कुरा चाहिँ यो मिडिया ट्रायल चाहिँ डाइल्युट गर्यो। त्यसैले मिडियालाई मैले दोष दिएको होइन, बोल्न पाउनुपर्छ, तर मिडियाको पनि एउटा मर्यादा चाहिँ हुनुपर्छ। सत्य र धमिलो पानी चाहिँ क्रिएट नहोस्। त्यो धमिलो पानी क्रिएट भयो भने सत्य काम गर्ने मिडिया र गलत काम गर्ने मिडिया कसरी छुट्याउने? सबै मिडिया खराब छन् भन्न खोजेको होइन, तर सबैले पनि राम्रो काम गरेको छ भने त छैन नि।
छैन।
त्यसैले त्यो धमिलो पानी नहोस्, सङ्लो पानी भएपछि कसले सही काम गरेको छ, कुन मिडियाले गरेको छ त्यसले विश्वास गर्छन्, जसले गलत मिडिया छ म बजारबाट हराउँछन्, होइन र? त्यो नै हो अहिलेको अवस्था।
यो बडो स्पष्ट पारिदिनु भयो डाक्टर साहब। तर अब यतैपट्टि हेर्दाखेरि चाहिँ जस्तो रवि लामिछानेको हकमा गोर्खा मिडिया नेटवर्कले चाहिँ लिएको लोन अब अहिलेसम्म त त्यही देखियो, गोर्खा मिडिया नेटवर्कले लिएको लोन चाहिँ अहिलेसम्म तिरेन, त्यो कम्पनीले लोन चाहिँ तिराइ पाऊँ भनेर कोही व्यक्ति अदालतमा गयो भने हिजोको त्यो कम्पनीभित्रको रहेको दायित्व अन्तर्गत रवि लामिछानेले त्यसमा बियर गर्न पर्ने हुन्छ कि हुँदैन?
होइन, यदि गोर्खा मिडियाले एज ए कम्पनीको रूपबाट ऋण लिएको थियो र उसले चाहिँ गर्यो, चाहिँ जो मिडिया गोर्खा मिडियाले ऋण तिर्न सकेन भने त्यो कम्पनी नै जिम्मेवारी हो, उसका सञ्चालक जिम्मेवारी हुँदैन। कुनै पनि कम्पनीले ऋण, किनभने कम्पनी भनेको लिमिटेड लायबिलिटी कम्पनी हो। कम्पनीले लिएको ऋण उसका सेयर होल्डरमा सर्दैन, उसका सेयर होल्डरले व्यक्तिगत लिएका ऋण कम्पनीको नाममा आउँदैन। त्यसैले आजको दिनमा गोर्खा मिडियाले लिएको ऋणको हकमा गोर्खा मिडियामा भएको जीबी राई सञ्चालक वा रवि लामिछाने दोषी हुँदैन। तर यहाँ जीबी राई दोषी हुनुपर्ने गोर्खा मिडियाबाट ऋण लिएको कारणले होइन कि गोर्खा मिडियामा अध्यक्ष भएको जीबी राई जहाँबाट ऋण लिएको थियो त्यो सहकारीको पनि अध्यक्ष भयो, या कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो। कम्पनी लले कुनै पनि सञ्चालक आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको विषयमा निर्णय गर्न चाहिँ बोर्डमा बस्नु मिल्दैन। कुनै पनि ऋण दिने वा नदिने भन्ने कुरा सञ्चालक समितिले निर्णय गर्छ। आज जीबी राईले गोर्खा मिडियाको लागि ऋण लिनको लागि ऊ त्यो अध्यक्ष भएर उसले माग गर्छ भने यही जीबी राई सुप्रिम या सूर्य दर्शनमा सहकारीको पनि अध्यक्ष बन्यो। उसले अब त्यहाँ ऋण माग्नै हुन्थेन, किनभने ऊ गोर्खा मिडियाको पनि अध्यक्ष, ऊ चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो र अहिले रोज त्यो अवस्थामा चाहिँ अब त्यो दोषी रवि लामिछाने वा त्यो बाहेक अरू सञ्चालक होइन कि दोषी ऊ हुन्छ, जीबी राई हुन्छ।
अध्यक्ष
दोषी कम्पनी यताको कारणले होइन कि ऊ त्यो अध्यक्ष भएको नाताले, किन निर्णय उसले गरे हो नि त, ऋण दिने निर्णय गरेको न त्यहाँबाट यताको कन्फ्लिक्ट इन्ट्रेस्ट भन्दा नि उताको कन्फ्लिक्ट इन्ट्रेस्ट हो। यसले माग्यो होला, माग्नु स्वाभाविक हो, तर दिने मान्छेले दिनु हुँदैन। दिँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सही हेर्नु पर्यो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त बन्यो।
भन्यो।
ऊ यता गोर्खा मिडियाको पनि अध्यक्ष भयो, ऊ सुप्रिम सहकारीबाट गरेको निर्णयबाट जीबी राई तानिएको हो। जीबी राई दोषी भएको कारणले रवि लामिछाने अटोमेटिक जोडिने पनि होइन, दोषी हुने पनि होइन। या दोषी जीबी रवि लामिछानेले कुनै ऋण तिरेन, सुप्रिमबाट लिएर इन्डिभिजुअल लियो र उसले डिफल्ट गरेर भाग्यो भने जीबी राई दोषी हुँदैन, गोर्खा मिडिया पनि दोषी हुँदैन।
रवि लामिछाने अथवा जसले ऋण लिए त्यही दोषी हुन्।
सिम्पली त्यही मात्र व्यक्तिगत दोषी हुन्छ। आजको दिनमा दोषी छ भने सुप्रिम सहकारीबाट यदि पैसा उसले व्यक्तिगत ल्याएको छ भने ऊ दोषी, र उसको दोषी पनि फरक छ, अभियोगको मात्रा पनि फरक छ। सहकारीलाई हिनामिना गरेर पैसा तलमाथि गर्ने अभियोग फरक हो, त्यसको गाम्भीर्यता बढी छ। ऋण लिएर नतिर्न सक्ने गाम्भीर्यता कम छ। ऋण नियतवश नतिरेको हो कि र तिर्न नसक्ने अवस्थाबाट नभएको हो, र त्यसलाई असुल गर्ने केही धेरै कुरा आउँछन्। असुली अर्कै प्रक्रिया हो। असुली गर्दाखेरि हुने अपराधको चाहिँ लेभल र सर्वसाधारणको पैसा जम्मा गरेर गलत नियतले पैसा हिनामिना गरेर बाँड्ने अपराधको हैसियत धेरै फरक छ। त्यसले सबैलाई असर पारेको छ। यो
अब यो प्रकरणमा त्यसो भए जीबी राई भन्ने व्यक्ति पक्राउ नपरेसम्म यसको चाहिँ नि निप्टारा नहुने परिस्थिति देखिरहेको छ।
होइन, जीबी राई पक्राउ परे त राम्रो, तर फौजदारी अभियोगमा कुनै व्यक्ति भाग्यो भन्दैमा त्यो मुद्दै नचल्ने भन्ने कुरा आउँदैन। किन उसको अनुपस्थित भने अरू प्रमाणले दोषी बनायो भने या त ऊ उपस्थित भएको बेला मुद्दा चलाउनु भन्नु होला, या उसलाई चाहिँ अहिले नै हामीले चाहिँ आएन भनेर मुद्दा अहिले पनि चलाउन सकिन्छ र मुद्दा चल्छ। जीबी राई यहाँ ऊ पक्राउ नपरे पनि यदि ऊ दोषी देखियो भने अदालत दोषी करार गर्न सक्छ र दोषीको भागी हुनु पनि पर्दछ। भागेको कारणले उसको दोष ऊ उन्मुक्त हुन सक्दैन।
अब त्यो जो जो व्यक्तिहरूको बचत डुबो अहिले उनीहरू त सडकमा आइरहेका छन्। जीबी राई भन्ने व्यक्ति त भागो, तर उसको जायजेथा सम्पत्ति यदि यहीँ रहेछ भने त्यो व्यक्तिलाई भोलि अदालतमा मुद्दा चलेर दोषी करार गरेर त्यो जायजेथाबाट असुल उपर गरेर उनीहरूलाई फिर्ता गरिदिने प्रक्रिया हुन्छ अथवा यसमा चाहिँ के हुन्छ?
यसो हुन्छ। त्यसो कुनै पनि कम्पनी सहकारी भनेको पनि कम्पनी एउटा दर्ता गर्ने एउटा संस्था हो। यदि त्यहाँको सञ्चालकले त्यहाँको पैसा हिनामिना गरेको रहेछ भने त्यो हिनामिनाको दायित्व जीबी राईको या जीबी राई त्यो बाहेक अरू सञ्चालक छ उनीहरूको हुन्छ र उनीहरूले आफ्नो घर घरानाबाट दिनुपर्छ। त्यो त मिल्छ, त्यो असुल त्यो त भेरी सिम्पल पार्ट हो। तर त्यति गर्दा पनि पैसा उठ्ने अवस्था छैन भन्ने मात्रै हो कि जति पैसा डिपोजिट भएको छ ती सञ्चालकको घर घरानाबाट असुल गर्दा उपचार हुँदैन। अब एउटा दोष चाहिँ हाम्रो चाहिँ सुपरभिजनको कमी के रह्यो भने सहकारीको मर्म र उद्देश्य के हो? सहकारी भनेको मेम्बरहरू सहकार्य, केही क्षेत्रमा बसेका समान व्यक्तिहरूले केही सहकार्य गरौँ भनेर थोरै थोरै पैसाको परिचालन गरेर आफ्ना दैनिकी दिमा व्यापार व्यवसाय सञ्चालन गर्नको लागि एउटा सहकारीको एउटा सङ्गठन बनेर आर्थिक कारोबार गरोस् भन्ने उद्देश्य थियो। भन्नुको अर्थ केही सीमित सदस्य हो।
त्यही सीमित सदस्यहरू बिच।
र यसले के परिकल्पना गरेको थिएन भने ब्याङ्किङ जस्तो ब्याङ्कले गरेको जस्तो काम गरोस् भन्ने परिकल्पना छैन आजको। तर यसका दायरा यस्तै बढ्दै गयो, यसमा हुने नियन्त्रण र सुपरभिजनको कमीले गर्दाखेरि सहकारीले पहिला सहकारी भन्ने, त्यसपछि बहुउद्देशीय सहकारी भन्ने र सहकारी चाहिँ सानसानो आफ्नो मेम्बरलाई मात्र दिने होइन कि उनीहरू धेरै डिपोजिट लिने, मेम्बर बनाउनु त के भयो, डिपोजिट आउने मान्छेलाई 100 रुपियाँको टिकट बनाएर मेम्बर बनाइदिन्छ, अनि डिपोजिट लियो, डिपोजिट लिएर राख्ने, अनि त्यो डिपोजिट पैसा ती सञ्चालकले आफ्नै निजीमा चाहिँ ऊ चाहिँ रियल इस्टेटमा लगानी गर्ने, अनि ऋण लिने, पछि फेरि बेच्ने गर्ने, यसो गरेर धेरै दुरुपयोग भएर ब्याङ्किङ पद्धतिमा जान थाल्यो। कतिपय अवस्थामा केही सहकारी त यति ठुला थियो, सिभिल सहकारी यति ठुलो थियो, यहाँका अरू ए क्लासको ब्याङ्कभन्दा पनि बढी चाहिँ पैसा भएको थियो र त्यहाँ ब्रेक नभएको गाडी जस्तो थियो। आजको दिनमा जसरी अरू ब्याङ्कहरू छन् यहाँ, डेभलपमेन्ट ब्याङ्क, कमर्सियल ब्याङ्क, जुन चाहिँ ब्याङ्कहरू छन्, यी ब्याङ्कलाई यदि राष्ट्र ब्याङ्कले अहिले एकदम क्लोज रूपबाट सुपरभिजन र चाहिँ यो चाहिँ निरीक्षण नगरेको भए यसको हालत पनि त्यही हुन्थ्यो। तर राष्ट्र ब्याङ्कले धेरै कडा एउटै हुन्थ्यो।
सहकारी र ब्याङ्क एउटै हुन्थे।
त्यसै हुनाले त्यो सहकारीमा चाहिँ ब्रेक नलागेको गाडी जस्तो भएर नियन्त्रण र सुपरभिजन नभएको हुनाले एक्सिडेन्ट पर्यो, ब्याङ्कहरू परेनन् कि।
तर अब जस्तो तिनै सहकारीले डाक्टर साहब प्लिज,
त्यसै हुनाले अहिले मैले भन्नु खोजेँ, म सिधै हालौँ। त्यसै हुनाले यो बेलामा जुन सहकारीलाई जुन रूपबाट ल्याउनु दियो, यो पनि थाहा नभएको त होइन नि। हाम्रा पोलिटिकल पार्टीका विभिन्न कालखण्डमा सरकारमा बसेका पोलिटिकल पार्टीले किन आँखा चिम्लेर बसे र आज पनि हेर्नु, यत्रो तपाईँहरूले यति उठाउनु भएको छ, यति गरेर सहकारीको खै त कति सिरियस छन् त हाम्रो नेताहरू। हामी हेर्नुहोस्, एउटै कुरा रवि लामिछानेलाई पनि तानियो। अब रवि लामिछानेको भनेको कुरा के भने रवि लामिछाने पनि एउटा शङ्काको घेरामा, भला कानुनी रूपबाट उनलाई तुरुन्तै राजीनामा गर्ने अवस्था त छैन, तर साँच्चै नै उनी जनताका सेवक हुन्, जनताको विश्वास आँट भर लिएर उनका पनि त 21 जना सांसदहरू छन् त, उनको पनि पार्टी छ। अब यति हलुङ्गो रूपबाट उनले पनि बस्नुहुन्न, यो रूपलाई राजीनामा गरेर पनि अब
उहाँको तर्क के आयो भने त्यो जुन हामीले त एउटा अध्ययन समिति गठन गऱ्यौँ, सरकारलाई सुझाव बुझायौँ, हामीले सहकारीको प्रकरणमा त लागिराखेका छौँ नि, यो खालको तर्कहरू उहाँहरूबाट।
आयो होला। अब त्यो चाहिँ उहाँले भन्ने कुरा हो। अब भोलिका दिनमा कसरी बिगाउँछ, यदि यो चिजले सहकारीको समस्या उहाँको कारणले रोकिएको छ, अगाडि बढ्दैन भन्ने जुन आरोप लागेको छ नि, त्यो सत्य हो कि थाहा छैन। साँच्चै नै उहाँकै कारणले सहकारीका अरू कारवाही रोकेको छ र उहाँले स्टेप डाउन र राजीनामा गर्दा भोलि सहकारीका सबै समस्याको लागि सरकारले सशक्त रूपबाट कदम चाल्न सक्छ भन्ने राख्यो भने बृहत इन्ट्रेस्टको लागि उहाँले छोडिदिनुपर्छ। तर राजनीति कर्पोरेट भेल्यु भन्यो नि, देखाउने बेला सहकारी देखाउने, गर्ने बेला खालि यो सत्ता गठबन्धनको राजनीति हो, ऊ हटेपछि सत्ता हटोस् गिरोस् भनेर यदि त्यो गर्ने राजनीतिबाट निहित स्वार्थबाट यदि त्यो प्रस्ताव ल्याएर सहकारीको बहानामा उनलाई राजीनामा मागेको भने उनले राजीनामा गर्नु पर्दैन जस्तो मलाई लाग्दछ।
अब त्यो अहिले हेर्दाखेरि त ठ्याक्कै त्यो जस्तो सत्ताको नै अलिकति त्यो खालको परिस्थिति पनि देखिन्छ।
म यही कुरा चाहिँ भन्न सक्दिनँ, त्यो तपाईँको दृष्टिकोणको कुरा हो, त्यस्तो नहोस् भन्ने म सोच्दछु।
एउटा विषय डाक्टर साहब, जस्तो कि यो सहकारीको पाटोमा चाहिँ जुन जुन सहकारीहरूलाई अपचलन भयो ती सहकारीहरूका कतिपय ऋण चाहिँ ब्याङ्क मार्फत पनि थिए होलान्, त्यो ब्याङ्कलाई उनीहरूले तिरेनन्, अर्बौँ अर्बका कुराहरू छन्, त्यसमा भोलि ब्याङ्कहरू तानिन सक्ने सम्भावना छ कि छैन?
त्यसैले मैले भने आजको दिनमा मैले सुनेको समय, हुन त मसित तथ्यगत कागजी प्रमाण त छैन, धेरै सहकारीहरूले के गरेका रहेछन् भने डिपोजिट चाहिँ एकदम ब्याज बढी ब्याज दिने, ब्याङ्कले 8 दिएको छ भने 12 दिने, ब्याङ्कले 12 दिएछ भने 18 दिने, ब्याज दिएपछि मान्छेहरू आकर्षित भएर पैसा धमाधम धेरै ब्याज पाइन्छ भनेर पैसा लियो। त्यो बेलामा चाहिँ रियल इस्टेट पनि एकदम बडो चलायमान थियो, आज जग्गा किने भोलि त लाखौँ नाफा हुने। ती सबै सहकारीका व्यक्तिहरूले के भने त्यो पैसा विभिन्न बहानामा झिक्ने, रियल इस्टेटमा लगाउने, अनि रियल इस्टेटमा बेच्ने, उठ्यो पैसा मार्जिन खाने, फेरि जम्मा गर्ने, त्यो भइन्जेल त भइरहेको थियो। र त्यसले गर्दाखेरि कतिपय ठाउँमा त्यसरी रियल इस्टेटबाट पैसा के अरे सहकारीबाट पैसा लिने, रियल इस्टेटबाट चाहिँ के अरे चाहिँ र किन्ने, र त्यो किनेको जग्गालाई फेरि ब्याङ्कमा लोन लिएर फेरि अरू जग्गा किन्ने, यो एकदम त्यो जग्गामा पनि लगानी गर्ने अनि सेयर मार्केटमा पनि लगानी गर्ने थियो। जब आर्थिक मन्दीले छोयो, जग्गा बिक्न छोड्यो, सेयर मार्केट गिरेपछि उनको पैसा अड्कियो। अब यी जो सहकारीबाट ऋण लिएका जुन यो सञ्चालक थिए तिनीहरूले फिर्ता दिन सकेन। उता डिपोजिटहरू त एक वर्ष डेढ वर्षको लागि राखेको हुन्छ पैसा, एक वर्ष पुग्ने बित्तिकै त पैसा मागे, यताको पैसा चाहिँ त्यो उता लङ टर्ममा गइसक्यो, फस्यो, दिन नसके यसरी परेको थियो। भन्नुको मतलब तपाईँले अहिले सोध्नुभएको कुरामा यी धेरै सहकारीबाट सहकारीका सञ्चालकले पैसा झिकेर जग्गा किन्ने, त्यो जग्गा चाहिँ विभिन्न कमर्सियल ब्याङ्कमा चाहिँ डिपोजिट राख्छ। अब यो सहकारी समस्या भएपछि त यी सञ्चालक पनि गए, अब ब्याङ्कलाई तिर्न सकेको छैन। आज ब्याङ्कलाई तपाईँले देख्नुहोला किन आज जसो जसो चलिरहेछ। यदि राष्ट्र ब्याङ्कले इन्टरभेन के गर्यो भने जो रेगुलर पैसा तिरिरहेको छ, जो डिफल्टमा छैन, उसले 10% मात्र तिरे पनि रिन्यू गर्ने लोन भन्यो। फुल तिर्ने भने भए आज 50वटा कतिजना मान्छेको चाहिँ ब्ल्याक लिस्ट हुन्थे, कतिजना हुन्थे। तर यो 10% यो पनि क्षणिक राहत हो। अब त ब्याङ्कलाई त लोड बढ्दै गइरहेछ, 10-10% मात्रै चाहिँ ब्याज लिएर या त्यो 10% मात्रै असुली गरेर 90% त एक 3 महिनामा चाहिँ लोड परेको छ। आउने वर्ष त ब्याङ्कको प्रफिट हुँदैन। यदि ब्याङ्कका सेयर होल्डरले 10% भन्दा कम मुनिमा मात्रै बोनस पाउने भयो भने सबै लगानीकर्ता ब्याङ्कमा गर्ने सेयर बेच्न थाल्छन्। यो पैसा राखेर के भने भ्यालु नै छैन, त्यसमा नै प्रमोटर सेयरको त भ्यालु नै छैन। अनि त्यसो हुनाले यो गर्दाखेरि ब्याङ्कलाई पनि असर हुने, नाफा नभएपछि झिक्न खोज्ने, यसले त चाहिँ तहस नहस गर्न खोजेको छ। तर यति भन्दै गए आजको भोलि नै अर्थतन्त्र बिग्रिन खोजेको भनेको होइन। राष्ट्र ब्याङ्कले बडो चाहिँ संयम हासिल गरेर बडो संवेदनशील भएर यसलाई रोक्न खोजेको छ। तर कति दिन राष्ट्र ब्याङ्कले धान्ने? त्यसैले आजको दिनमा सबै पोलिटिकल पार्टी देश र अर्थतन्त्र र ती सिधा सादा डिपोजिटकर्ताको हित र भलाइको लागि सहकारीलाई एउटा सामूहिक रूपबाट समस्या समाधान गर्ने एउटा चाहिँ मेकानिजम गठन गरेर तुरन्त इन्टरभेन्सन गर्नु आजको आवश्यकता हो। तपाईँको यो अनलाइन मार्फत म सबै जे जति झगडा भए पनि यो इस्युमा चाहिँ एउटै थलोमा आएर सबै स्वार्थ छोडेर नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, यो चाहिँ के अरे राष्ट्रिय राप्रपा लगायत अरू जनमुक्ति जे जे पार्टी छन् यिनीहरू एक ठाउँमा आउनुपर्छ।
राप्रपा लगायत।
यो राष्ट्रिय स्वार्थ हो, देशको अर्थतन्त्रप्रति परेको ठुलो समस्या हो, यसलाई समाधान गर्नु अहिलेको आवश्यकता त्यही नै हो।
त्यसका लागि उनीहरूले सामूहिक रूपमा के के गराउन सक्छन्? एउटा सङ्कल्प प्रस्ताव जस्तो।
अब सङ्कल्प प्रस्ताव मात्रै होइन, एउटा कमिटी गठन गरेर हिजो के कारणले सहकारीमा यो समस्या आयो, त्यो हिजो सही ठाउँमा सम्बोधन नगर्दा जुन रूप आएको छ अहिलेको यो समस्याको विकराल रूप के हो र यसले भविष्यमा के गर्न सक्छ, कस्तो प्रभाव पार्न सक्छ भनेर त्यो एसेसमेन्ट गर्ने। अब यस्तो हुन नदिन, हिजो जे हुनुभयो अब आइन्दा यस्तो हुन नदिनलाई कहाँ कहाँ इन्टरभेन्सन गर्छ, कस्ता रेगुलेटरी बढिराख्नुपर्छ, कसले यसलाई सुपरभिजन गर्नुपर्छ भन्ने कुरा मेकानिजम गरेर अब जुन सहकारी यत्रो ठुलो व्यापक रूपबाट चाहिँ यो डिपोजिट दर्ता असुल उपरि गर्ने लगानी गर्ने छ, त्यसमा पनि निषेध गर्नु पर्यो, त्यसमा पनि रेस्ट्रिक्सन राख्नु पर्यो, सर्टेन लिमिट थ्रेसहोल्डभन्दा बढी लगानी गर्न नपाउने, डिपोजिट लिन नपाउने भन्ने कुरा तोकेर यदि आजको दिनमा त्यस्तो थ्रेसहोल्ड भएको भए यति ठुल्ठुलो रूपबाट चाहिँ त्यो सहकारी डुब्ने थिएन नि त, सानो सानो हुन्थ्यो, समस्या पनि सानो हुन्थ्यो। त्यसैले यी सबै घटनाक्रम देखेर भोलिका दिनमा सहकारीलाई सहकारीको रूपबाट चल्न सक्ने वातावरण बनाउने, यसलाई पूर्ण रूपबाट सुपरिवेक्षण र नियन्त्रण व्यवस्थित गर्ने निकाय, सशक्त निकाय बनाउने र त्यो बनाइसकेपछि यी अर्थतन्त्रको चाहिँ उसलाई चाहिँ भोलि प्रभाव पर्न नदिने किसिमले यदि भोलिका दिनमा नआउने भने त्यसले केही न केही त्यो रोड म्यापको लागि सरकार पोलिटिकल पार्टी अझै एक ढिक्काबाट एउटै ठाउँमा थलोमा आउनु जरुरी भयो।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, तपाईँले मलाई धेरै पछि बोलाउनु भयो। मैले पनि आफूले जानेका केही कुराहरू तपाईँका श्रोतालाई बुझ्ने तरिकाबाट बुझाउन खोजेको छु। अब कति बुझ्नुभयो बुझ्नु भएन म भन्न सक्दिनँ, तर म भविष्यमा अन्य विषयहरूमा पनि तपाईँले चाहिँ बोलाएको खण्डमा बोल्ने नै छु। धन्यवाद है। हरिश, नमस्ते।
हस्, thank you.